के छ केटा हो? ल होइन, म कहाँ राजकुमार हो त? राजकुमार दाईको दाई हो अझै म। अब फुच्चीहरू कुदेर आएको त।
हामी त्यहाँ मलाई यहाँ रोएर आएको म।
रोएर? किन रो? खोइ त रोएको जस्तो अनुहारै छैन त।
अनि तपाईँलाई तपाईँको बाइक तपाईँको बाइक
ल केटा हो। ल भाइको दाँत कडा रहेछ है हाम्रो भाइको। ल ल भाइ है। अफरोड पनि डेन्जर अफरोड रहेछ यार यो त। मुस्ताङ जान प्र्याक्टिस गर्नलाई यही ठाउँ आयो हुन्छ है गाइस। ओ सेट, के एक्सिडेन्ट भयो सर? एक्सिडेन्ट भएछ नि त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ मैले घरबाट भ्लगिङ स्टार्ट नगरेको, लाइक भ्लग गर्दै आएर अनि लास्टमा चाहिँ यहाँ तारेभिर आएको छु हामी है। कहाँबाट आएको के आएको अनि बिचमा एक्सिडेन्ट पनि देख्न पाएँ यताउता, सबै अगाडि हेरिहाल्नुहुन्छ तपाईँहरूले होइन। सो कति घरको अगाडि गेटमा मात्रै भ्लग गर्नु भनेर चाहिँ आज नयाँ ठाउँबाट चाहिँ मैले स्टार्टिङ गरेको। उतापट्टि पनि गर्थेँ, उता स्टार्टिङ गर्नु किन प्रब्लम आयो भन्दाखेरि केटीहरू रहेछ क्या तिन चारजना, लाज लाग्छ नि त, त्यही भएर चाहिँ अनि यता आएँ होइन। लाइक चिनेकै रहेछ, सब्सक्राइबर रहेछ नि त, त्यही पनि अब अलिकति लाज त लागिहाल्छ नि होइन। सो त्यही हो, अब यहाँबाट अब हामी 10 मिनट जति चिया खान्छौँ होइन, अगाडि भ्लगमा हेरिहाल्नु के के हुन्छ भनेर। सो let's get started है त। सो अल राइट गाइज है, बाइक चाहिँ आज टिलिक्क देखिरह होला। बिहान एकचोटि टक्क क्लिन्जिङ हान्दै थिएँ मैले, डिजेल वास भनौँ न है। बिहान लगभग त्यो 1.5-2 घन्टा लाग्यो क्या यसलाई धुन पनि। धुने मेकानिकहरू चाहिँ यहीँ चाहिँ अझै पनि बाइकै धुँदैछ। So all right guys, all right, all right. म चाहिँ डबल लोड छु है आज पनि, किनभने अहिले यसो होइन फोटोसोटो खिच्नु पऱ्यो टक्क होइन, त्यही भएर। अनि ग्रुप राइड जान आँटेको आज, ग्रुप भन्दा पनि 3जना मात्रै छ, म पछाडि क्यामराम्यान अनि एकजना आउँदैछ है। खै 10-15 मिनट भइसक्यो उसलाई कुरेको, आउँदा नै आउँदैन। त्यही भएर चाहिँ हामी माथि गएर माथि कुर्छौँ है। इनकेस 10 मिनटभित्रमा अझै आएन भने चाहिँ सेट म्याकुरी झन्डैले यार। पपी त उता गएर उताको बाइक स्टार्ट गरिदिएर फेरि यतै आइदिएर क्या। मैले न बिस्तारै कुदाउनु पर्छ भन्छ है कतिजनाले, फेरि स्पिड भनेको 15देखि 18को थियो क्या, अहिले 21मा कुदिरहेको छ, यतिको स्पिड थियो क्या, त्यति स्पिड पनि थिएन। सो don't comment bad है, नराम्रो कमेन्ट नगरिदिनु होला, किनभने त्यतिको स्पिड भनेको नर्मलै थियो क्या, 18-20 है। उतापट्टि 220ले स्टार्ट गरिदियो क्या, अनि कुकुर डराएर पछाडि आयो नि त, त्यही भएर चाहिँ अनि मैले अझै इमर्जेन्सीले यसरी कटाएँ क्या, नत्र चाहिँ अलिकति गाह्रै हुन्थ्यो नि त। ऊ यसरी आउँछ अनिलले के भन्ने अब होइन। सो अल राइट गाइज, आजको भ्लग अझै मजा आउनेवाला छ। कहाँ जान आँट्या भनेर अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँहरूलाई। मैले अब नयाँ नयाँ ठाउँ मात्रै देखाउन खोजिरहेको छु है। सायद ऊ आइसक्यो होला, कल गर्दैछ, आइसक्यो आइसक्यो, टक्क लाएर। हाम्रो भेट्ने पोइन्ट भने चाहिँ यहाँबाट माथिपट्टि भेट्ने भनेको थियो, टक्क आइसक्यो होला सायद। उयहीँ रहेछ है, यहीँ हो यहीँ हो यहीँ हो। के छ राजा, डिबी किलर सिबी किलर निकालेर के हो यस्तो? सन्जय ल जाउँ। आजको हाम्रो टार्गेट भनेको तारेभिरको टुप्पो पुग्ने है, तर नयाँ बाटोबाट है त। के ऐना हेरेर के फेयर एन्ड लभली दलेर आयो क्या आज? ए ल ल यसो जिस्किदिएको है फेरि। सो आज म लिड गर्छु, किनभने आजको ट्रायल चाहिँ लाइक बाटै बाटो हो, तर अर्कै कस्तो बाटो भन्नु होइन, अहिले हेर्दै जानु न, तपाईँहरूलाई पनि मजा आउँछ क्या, गल्ली गल्लीको बाटो हो क्या। उसलाई धुलो खुवाइदिउँ न होइन। जे होस् होइन, जति स्पिड कुदाए पनि कन्ट्रोलमा कुदाउनु क्या। अब यतिसम्म सक्छु, अब एक्जाम्पल है, बाइकले यतिसम्म सक्छ, म यतिसम्म जान्छु जान्छु भनेर नजानु क्या। लाइक बाइकले जति सक्यो नि तपाईँले चाहिँ कतिसम्म सक्नुहुन्छ, कतिको स्पिडसम्म तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ, त्यो हेरेर मात्रै हुन्छ नि अगाडि बढ्नु क्या। सो गाइज मलाई अलिकति रुगा लाग्यो लाग्यो जस्तो भइरहेछ। हिजो डुकाटी 170 हानिदिएर पनि होला सायद, चिसो अलि हान्यो क्या मलाई, अनि अलिकति रुगा लाग्यो है। सो अरू बेला चाहिँ हामी सिधै गइन्थ्यो, आज will go from this way है, यताबाट यस्तो राइट लागिन्छ। ऊ आयो हेर त, किन स्लो? अँ ह्याङ भयो तिम्रो क्यामेरा नै हो। सेकेन्ड ह्यान्ड किनेपछि यस्तै हो राजा। सो गाइज है, बिचराको ब्याट्री नै सिधा रहेछ, अनि ब्याट्री स्याट्री एक्सचेन्ज गऱ्यो। त्यही त हो नि होइन, कहिलेकाहीँ यस्तो टेक्निकल प्रब्लम आइदिन्छ क्या। अझै म त डेली भ्लग्स गर्छु है, मसँग एउटा मात्र ब्याट्री छ क्या, किनभने एक्स्ट्रा राख्दै राख्दिनँ क्या म, अप्सनमा हुन्छ नि, एउटाले जति धाम्छ धाम्छ, धाम्दैन त अब सिद्धो भ्लग। त्यही हो क्या। तपाईँहरूले कति बेला हुन्छ नि नोटिस गर्नुहुन्छ होला, मैले बिच बिचमै भ्लगिङ गरिदिरहेको हुन्छु नि, त्यो चाहिँ ब्याट्री सिधेको कारणले गर्दाखेरि हो क्या। सो मैले अस्ति बुट हुन्छ नि, ओइ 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 यता पो हो त, ओहो ओहो राजा तलतिर हो नि यार, यहाँबाट जान्छ लगिदिउँ किन ओर्ल्यो तँ चाहिँ? म त हाल्थेँ यहीँबाट। तर उसले यार धेरैजनालाई मोटिभेट गरिरहेछ क्या, एउटा हात भयो भने हिज हुन्छ नि, चेजिङ his dreams क्या। अस्ति म बुट लाएर यही धानबारी धानबारी कुदेँ यार, छ्या यस्तो दुखाएको थियो नि खुट्टा त। सो आज चाहिँ यस्तो गल्लीवाला बाटो ल्याइदिएको है मैले, अलिकति मजा आउँछ नि होइन, कति रोड रोड हिँड्नु, डट बाइक किनेपछि रोडमा हिँडेपछि त के को मजा आयो क्या। आइरहेछ ऊ, आउँछ नि। हामीलाई किन बाटो छ किन ओइ भनेर यहाँबाट हानिदिउँ न तलतिर हानिदिउँ। ओहो अलिक गाह्रै पर्ने भयो नि त यहाँ त यार। ओर्लिने तँ ओर्लिनु भए त म एक्लै गइहाल्थेँ नि यसरी। आउँछ राजा, यताबाट आउनु त यस्तो। ए के भयो यो ओर्लेको ओर्लै गर्छ यार यो, छ्या। बाइक चलाउनु आउँदैन यसलाई, नत्र ट्र्याक गरिदिनु हुन्थ्यो एउटा है, ट्र्याकर ठिक्क हुन्छ नि त त्यसको हाइट अनुसार चाहिँ। हान्दियो हान्दियो सकिन्छ। लिक खोज न लिक, टायर कहाँ अड्किन्छ? ओ लड्छ होला यार है। ला त समात ट्राई, ला समात, म झारिदिन्छु बरु। समात समात, सक्छ भने मात्र हान है, सक्दैन। सिट, यस्तो यस्तो भिड झार्न। कहिले म हानिदिन्छु।
तिमीले अर्को ब्याट्री ल्याएछ?
छैन नि मसँग एउटा मात्रै ब्याट्री छ यार।
यो ब्याट्री पनि
यही सिट, उसको कति गाह्रो लाग्यो यार, ह्यान्डलको पोजिसनै मलाई छुट्टै लाग्यो क्या। मेरो अलिक तल छ, उसको अलिक माथि रहेछ क्या, त्यो भएर एन्डुरोमा अलिक गाह्रो हुन्छ। ओ सरी, कहीँ लागेन नि। के छ केटा हो? ल
हो भने
होइन, म कहाँ राजकुमार हो त, राजकुमार दाईको दाई हो अझै म।
होइन,
आमा फुच्चीहरू कुदेर आएको त
हामी त्यहाँ मलाई यहाँ रोएर आएको म।
रोएर किन रो? खोइ त रोएको जस्तो अनुहारै छैन त।
अड्काएको थियो, अनि तपाईँलाई तपाईँको बाइक सुन्यो, तपाईँको बाइकको आवाज सुन्यो, अनि दौडिएर आएको।
ल केटा हो, ल भाइको दाँत कडा रहेछ है हाम्रो भाइको। ल ल भाइ है। आमा के हो पुरै टोले उठेर आउन आँटेको क्या हो। ल बाई है त।
अस्ति हजुरको घरमा आएको थियो नि त म।
होला होला, मैले भेटेँ त,
अनि एउटा आन्टी आएको थियो नि त, भने आएको थियो।
दिदी होला आन्टी होइन। ए ल गएको है त केटा, बाई। ल दलदल हो क्या हो यो, जान्छ यहाँ राजा, यहाँ नआऊ, दलदल हो यार यो। ल छाडा छाडा छाडा, सक्छ राजा, सक्छ भने मात्र आऊ ल। आऊ आऊ, आउँछ त्यहाँ आउँछ। त्यही त दलदल भनेर त नआऊ भनेको। आऊ आऊ, अब के गर्नु त, आऊ आऊ नन स्टप आऊ क्या। सेट पख है, दलदल भनेको केटा बाइक नछौ ल, फेरि तातो छ लड्छ अहिले। यस्तै हुन्छ क्या जहिले अब, एउटा एमएक्स एउटा डट टायर भएपछि। त्यसलाई मैले त्यही दलदल भनेर त मैले ब्याक गरेको त्यत्रो, अनि त्यही चिप्लिन्छ भनेर मेरो झन् कस्तो फस्छ पुरै। क्षितिज भाइ उहाँ पुगिसकेको छ, न्युट्रलमा छ। गएको ल बाई।
सो अल राइट गाइज, आजको त स्टार्टिङै कडा भयो नि त यार। अलि ध्यान दिएर कुदौ है, जहाँ मनले मान्दैन त्यहाँ चाहिँ उ नगर ल, नत्र हानिदिइहाल ड्याङडुङ। म छु त ल आऊ ट्याक्क लाएर होइन। कति कुरामा ऊ बेटर होला, कति कुरामा म बेटर होला होइन। त्यही त हो नि, जहिले पनि अब मान्छे हुन्छ नि एउटै कुरामा बेटर भइरहेको छ भन्ने छैन नि त, सिक्ने त हो नि होइन। मैले अब साइकल लाउने मान्छे how I became त हुन्छ नि डट लभर क्या, डट बाइक लभर हुन्छ नि। अब कसरी कसरी क्या, मेरो ड्रिम बाइक चाहिँ भन्नुपर्दा चाहिँ अर्कै थियो है डटमा, तर अलिकति पछि गएर हुन्छ नि चेन्ज भयो क्या, स्पेसिफिकेसन हेरेर लुक्स वाइज यताउता, अनि हुन्छ नि I change my dream क्या, सपना नै मैले चेन्ज गराइदिएँ क्या। त्यही भएर आज आरएम चलाइरहेको छु मैले है। सो गाइज अहिले गोकर्ण आइपुग्यो। आज चाहिँ भित्रभित्रको बाटो कति त्यो रोडमा मजै लाग्दैन क्या मलाई चाहिँ, किन हो किन कमेन्ट गर्नु होला। तपाईँहरूलाई नि यस्तै खालको बाटो मनपर्छ कि रोडै रोडको बनाऊँ भनेर। रोडै रोडको चाहिँ अलिकति बोरिङ हुँदो रहेछ क्या। हिजो डुकाडीवाला कि त डुकाडीवाला भ्लग चाहियो होइन, अलि हुन्छ नि बब्बाल बब्बालवाला, त्यसको त साउन्डै कडा थियो भने जस मजा आयो भनौँ न हिजो है। ए अगाडिबाट म उसलाई सुलभलाई चाहिँ डबल रोडमा जम्प हान्थेँ मैले यार है, किनभने लडिन्छ क्या जम्प हानेन भने त्यसरी, पछाडिको वेट सबै म माथि छ नि त, अनि त्यही भएर। अनि अलिसालाई पनि थाहा छ क्या यो कुरा चाहिँ, पछाडि बसेको मान्छेले कतिसम्मको हुन्छ नि अगाडि बसेको मान्छेलाई चाहिँ सपोर्ट दिनुपर्छ क्या। अब अलिकति घाटाङ घुम्नु गयो कि डट बाइकको सिट यस्तो सिधा हुन्छ नि त, अनि पछाडिको लोड सबै म माथि आउँछ क्या, त्यही भएर पछाडिको मान्छेले चाहिँ अलिकति ब्यालेन्स मिलाइदिनुपर्छ है। ओए आज मजा आउनेवाला छ है, it's just an starting क्या। ओ सेट, के एक्सिडेन्ट भयो सर? एक्सिडेन्ट भएछ नि त, सेट। केही हुँदैन, कस्तो वे वे गरे एक्सिडेन्ट भएको देखिनस्? यो पछाडि बस्ने चाहिँ फेरि यहाँ क्यामेराम्यान वे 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 भनिरहेको छ क्या, कति न के के नै हुने जस्तो होइन। हामीले कसको के नै चोरिदिएको छ र, हामीले करले अब ट्राफिक सरहरूले नि पैसा पाउने हो। खै राम्रो राम्रो एफजेड भर्जन 3 र 150 ऊ भएको रहेछ होइन त गाइज। के भन्नुहुन्छ त तपाईँ चाहिँ? लाइक अब गल्ती गरेको छ ल ठिक छ, मैले मिरर हालेको छैन, एउटा ठाउँमा छ होइन, चेकिङमा परियो, म चिट काट्न तयार छु क्या। अब होइन केही गल्ती नगरिकन के चोर जस्तो भागिरहनु क्या, पछाडि बसेर ओइ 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 भन्दैछ क्या यहाँ, हँसाउँछ केटोले। मलाई कहाँ चलाउनु मन छ यार यो टुकटुक, यहाँ पनि रहेछ। राजा एक दिन यसमा आउनुपर्छ है भ्लग बनाउन, यहीँ अरू कहाँ आउनु। ल हिँड अगाडि तिमी, ल भोलि हुन्छ हेरौँ न, मेरो भोलि के प्लान बन्छ, बेलुका मात्रै प्लान बन्छ क्या मेरो। अँ अल्छासँग नि उता घुम्न जाने प्लान भइरहेछ अनि त्यही भएर आज तारेभिरको टुप्पो है यताको बाटोबाट। अँ ल हिँड अगाडि। आम्मामामा एउटा गैँडाले अर्को गैँडा बोकिरहेको छ है। आम्मामामा राजाले त लग्यो त यार डेन्जरै। हामीलाई त फिल पनि हुँदैन यार, लाइक मैले अफरोडमा धेरै चलाएर होला यो बाइक। अमे सही हो सही हो। यो नि त यार, हिजो अलिकति साउन्ड कम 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 भएको थियो, आज चाहिँ साउन्ड पुरा लाउड आइरहेको छ है दुइटैको। ए म त को रहेछ भन्छु ट्याट्या गर्ने।
को आएछ भन्दा
के छ, के तरकारी किनेर ल्यायो क्या?
होइन, ठुलो बित्नु भयो, प्लास्टिकको प्लेट सक्यो अरे क्या।
ए ए सही हो सही हो, सन्चै छौ? ल हामी आज तारेभिर हानिदिन आँट्यो क्या। म त को ट्याट्या ट्याट्या गर्छ भन्छु।
भन्दा नि यस्तो
त्यो त आनन्दले चलाइरहेको थियो, हामी फेरि स्पिड गइरहेको थियो। ल हावा चल्यो सिरिरी होइन, मेरो हेलमेट उड्यो फिरिरी। यसमा नि सय गएको त थाहा नै नहुने यार। आम्मामामा। सो यसरी अब ग्रुप बढाउँदै जानुपर्छ होइन, म्याक्सिमम् चाहिँ उयो गर्न हुन्छ नि, लाइक हाम्रो ग्रुपमा राख्यो भने चाहिँ म्याक्सिमम् 8 देखि 10 जना मात्रै, त्योभन्दा बढी भयो भने चाहिँ हुन्छ नि अलि एक्सिडेन्टल केसहरू बढी हुन्छ क्या, त्यही भएर 10 जना जति जति बनाउनु पर्छ है। लास्ट लाउड यार आवाज त। बाई।
सो गाइज आज यही पहाड चढ्न आँट्या हो हामी है, देख्न सक्नुहुन्छ। यहाँबाट लगभग 15 मिनट जति लाग्छ कि, 15 देखि 20 मिनट लाग्छ। बेलुकाको अहिले चाहिँ ठ्याक्क 4 बजेर 35 मिनट गइरहेछ है। सेट, बोल्नै केही नआउने क्या हुन्छ नि, राइडिङमा पुरा फोकस क्या। अब अघि त एक्सिडेन्ट भएछ यार, लाइक सानो एक्सिडेन्टलाई नि अब आफू आफू मिल्नु छैन होइन। अब पुलिसकोमा लगेपछि अब त्यही त हो नि होइन, पछि चिट पनि काट्छ अब एक्सिडेन्टको छुट्टै। त्यही भएर एक्सिडेन्टहरू भयो भने चाहिँ आफै मिल्नुपर्छ क्या, जसरी पनि अब एकअर्काले बनाइदिनै पर्ने हो होइन। धुलो उडा यार। है, रेस हान्नुपर्छ अहिले माथि गएर, रेस हान्ने हो, रेस हानौँ। अफरोड पनि डेन्जर अफरोड रहेछ यार यो त। मुस्ताङ जान प्र्याक्टिस गर्नलाई यही ठाउँ आयो हुन्छ है गाइस है। त पुरा मुस्ताङकै रोड रहेछ क्या यहाँ चाहिँ। अनि बेला बेलामा मुस्ताङमा नि यस्तै छ अरे नि त, बेला बेलामा सिधा रोड आउँछ फेरि त्यस्तै रोड क्या। अनि एउटा कुरा नोटिस गरेँ यार मैले, यस्तो गिट्टीवालामा हुन्छ नि चलाउनु अलिक गाह्रो हुँदो रहेछ क्या हामीलाई हुन्छ नि, बालुवामा चलाउने बानी गिट्टीमा लास्ट चिप्लिँदो रहेछ होइन। अझ म डबल लोड क्या, म सिङ्गल लोड भएको भए चाहिँ कसम है लडिसक्छु अघिदेखि हुन्छ नि, अलि लास्ट गाह्रो क्या। यस्तो टर्निङतिर पनि त्यो ढुङ्गाले गर्दाखेरि अनि पुरा चिप्लिने क्या। उसलाई तम्साइदिउँ न, यसो बटार्नु मात्रै पर्छ, उसले पनि बटार्छ क्या, अलि माथि तम्साउनु पर्छ टक्क होइन। ल यस्तो ठाउँमा नि बबाल घर बनाएर रहेछ नि त यहाँ। के छ कान्छा? पुरा मुस्ताङतिर हुन्छ नि त्यो सानसानो बच्चा गाला रातोवाला सेम क्या। ल है, आज चाहिँ भरे बेलुका डेन्जर निन्द्रा आउँछ यार यसरी त। हेर्नु ल पुरै कामिरहेको छ उ त झन्। मेरो चाहिँ अलि हुन्छ नि अफरोड धेरै जाने भएर सस्पेन्सन जति हुन्छ नि तपाईँले खेल्नुभयो नि, लाइक बाइक जति उडाउनु भयो त्यति राम्रो खेल्छ क्या तपाईँको सस्पेन्सन चाहिँ। अनि उसले त्यति कुदाउँदैन, लाइक लुक एट हिम क्या, हिज सेकिङ हुन्छ नि। लाइक ममा चाहिँ एउटा नि भाइब्रेसन छैन क्या, अलिकति हुन्छ नि जिउमा चाहिँ लाग्छ, नत्र अरू त भाइब्रेसनै छैन क्या। सँगै बटारिर सही सही। कतापट्टि हो? मैले त बिर्सेँ यार बाटै। हुइली ल डबल लोड अलिक गएन यार, गिटी भएर हो क्या। है धुलो उडा यार केटाले। So finally we have reached Tarebhir है। यहाँ रहेछ नि त बाटो, अघि मैले भने बाटो आयो भए चाहिँ यहाँ तलबाट आइपुग्थ्यो क्या। जाने हो? यताबाट पनि बाटो छ कि?
यो बाटो
अनि यो बाटो यस्तो तल बाटो छ यहाँबाट?
अझ यता यहाँबाट त छ भाइ।
अँ यस्तो बाइक जान्छ?
मलाई थाहा छैन, म पनि नयाँ हो।
अँ जानु पऱ्यो यार यताबाट नत्र। राजा यता आउन, यता मर्दैन कहाँ, यत्रो सानो छ, यस्तो बाटै बाटो छ त। यहाँबाट बाटो छ अङ्कल? छ? बाइक जान्छ है? जाँदैन? मान्छे हिँड्ने चाहिँ छ, यस्तै खालको हो। सो अल राइट गाइज, अहिले चाहिँ पेट्रोल बचाउ कार्यक्रम चलिरहेछ। अनि माथि आएर चाहिँ देख्न सक्नुहुन्छ तलको भ्यू चाहिँ यस्तो हुस्सो लागिरहेछ नि अहिले। पानी पर्दैन हुन्थ्यो यार एकचोटि होइन पुरा। अनि त्यसपछि चाहिँ एकचोटि डट राइड जानु मन लाग्छ क्या। कसले भने बाटो छैन त्यहाँबाट, त्यो बाटैबाट निस्केर यहाँबाट निस्किने रहेछ हावा क्या। अब अहिले चाहिँ टक्क होइन चियासिया खाएर चाहिँ we are going down. यहाँबाट चाहिँ होइन सरर म सिङ्गल लोड छु, त्यही भएर अलिकति एग्रेसन देख्न सक्नुहुन्छ तपाईँले, don't mind है, किनभने अलि रफ चलाउँछु क्या म सिङ्गल हुँदाखेरि चाहिँ टक्क होइन। अब बाइक पनि फ्री हुन्छ नि त, फ्री अफ वेट होइन। ए ए ए look at that guys, sunset भइरहेको छ, यत्रो सानो अन्डा देखिरहेको छु, सानो यत्रो देख्नु भएको छ कि छैन तपाईँहरूले? So this is the view of Kathmandu आजको लागि चाहिँ एकदमै हुन्छ नि हुस्सै हुस्सो परिरहेछ, त्यही भएर अब सनसेट पनि भइसक्यो, अलिकति अलिकति स्पिड जानुपर्छ होइन। केटाहरू पछाडि छ है, म चाहिँ अगाडि हिँडिरहेको छु, लिड गरिरहेको छु म अहिले चाहिँ। यहाँबाट हानिदिनुपर्छ क्या हो तल।
गइदिउँ गइदिउँ ल। ए नगइदिउँ नगइदिउँ, जिस्किँदा कहाँ गइदिउँ भन्छ, जिस्केको। ए टक्क मजा आउँछ यार। लाइक मैले राइडिङ गियर्स चाहिँ लगाएको छैन है, because of हुन्छ नि अलिकति कम्फोर्ट भएन क्या मलाई, अलिक चिसो भयो नि त। अनि माथिबाट ब्ल्याक ज्याकेट, तलबाट चाहिँ एउटा ट्र्याक लगाएर अनि यो बुट लगाइदिएको छु क्या मैले, फरवाला ट्र्याक क्या, त्यो पनि हावा नछिर्नेवाला क्या। अहिले अलिकति सन्चो छैन नि त मलाई, त्यही भएर। अनि आफ्नो हुन्छ नि हेल्थको त केयर गर्नु पऱ्यो नि त होइन। अरूले अब जे भने पनि राम्रो देख्नलाई भन्दा पनि राम्रो हुनको लागि गर्नु पऱ्यो क्या होइन। गाइस समझ रहे हो, जंगल जंगल में कार पार्किङ हो रहा है इधर।